तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। एक दशकभन्दा लामो समयपछि अन्ततः गुल्मीको रेसुङ्गा विमानस्थलमा तारा एयरको ट्विन अटर जहाजले सफल परीक्षण उडान गरेको छ। विक्रम सम्वत 2063 सालमा तत्कालीन पर्यटन मन्त्री प्रदीप ज्ञवालीले गुल्मीको सिमीचौरमा शिलान्यास गरेको रेसुङ्गा विमानस्थलमा जहाज आएपछि स्थानीयहरूमा एउटा ठुलै चाड आए जस्तो वातावरण बनेको थियो। आफूले शिलान्यास गरेको विमानस्थलमा जहाज आउने भएपछि तपाईलाई कस्तो लागेको छ भनेर हामीले पूर्व पर्यटन मन्त्री तथा हालका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीलाई सोधेका थियौँ।
मलाई निकै खुसी लागिरहेको छ। 2063 सालमा गुल्मेली जनताको मायाले म सांसद र पछि मन्त्री भएको बेलामा, पर्यटन मन्त्री भएको बेलामा हामीले गुल्मेली जनताको लामो चाहना, यहाँ एउटा एयरपोर्ट होस्, काठमाडौँ सहज ढङ्गले जान सकियोस्, त्यसको लागि पहल होस् भनेर उहाँहरूको त्यो चाहना थियो। त्यो चाहनालाई मूर्त रूप दिने मौका पाएको थिएँ। झन्डै 10 वर्षको प्रयत्न पश्चात अहिले चाहिँ एयरपोर्ट अब तयार भएको छ। आज हामी परीक्षण उडानको तयारीमा छौँ। मौसमले साथ दिएसम्म आज उडान हुन्छ, नहुँदाखेरि पनि अब यो टेक्निकल्ली यो एयरपोर्ट चाहिँ तयार छ। मलाई खुसी लागेको छ। अब गुल्मेली जनताले सहजै काठमाडौँसम्मको यात्रा चाहिँ 45 मिनट 50 मिनटमा गर्न सक्नुहुन्छ। अब हवाई यात्रा सुरक्षित यात्रा पनि मानिन्छ, त्यस हिसाबले म सन्तुष्ट छु।
2063 सालदेखि अहिले झन्डै 10-12 वर्ष भइसक्यो यति काम निर्माण हुनको लागि। अलिकति डाउट के छ भने जनतामा अब पनि फेरि त्यस्तै त्यस्तै ढिला भएर उडानहरू हुँदैन कि एउटा परीक्षण उडान मात्रै हुन्छ कि भन्ने एउटा डर त्रास छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो हुने छैन, किनभने यो एयरपोर्ट कमर्सियल्ली पनि राम्रो भाइबल छ भन्ने मेरो विश्वास छ। दिनको एउटा फ्लाइट चाहिँ हामी सहजै यहाँबाट चलाउन सक्छौँ र आवश्यक सङ्ख्यामा यात्रुहरू पाउन गाह्रो छैन। निकै धेरै आवत जावत भइरहने ठाउँ हो गुल्मी र गुल्मीलाई मात्रै होइन, यसले अर्घाँचीको केही हिस्सा, पाल्पाको केही हिस्सालाई समेत यसले चाहिँ लाभ दिने भएको कारणले यो कमर्सियल्ली पनि भाइबल छ र हामीले चाहिँ यसलाई अब स्तरोन्नत गर्छौँ, पिच गर्छौँ, टावर बनाउँछौँ। तत्पश्चात चाहिँ यसको नियमित उडान हुन्छ। नियमित उडान हुने कुरामा चाहिँ चिन्ता नगर्न म यहाँहरूलाई आग्रह गर्छु।
रेसुङ्गा विमानस्थलसित तपाईँलाई जहिले पनि जोडेर हेरिन्छ। झन्डै 10-12 वर्षको समय यति कामको लागि लाग्यो। तपाईँ उति बेला पनि मन्त्री हुनुहुन्थ्यो र संजोगले अहिले पनि हुनुहुन्छ। यत्रो टाइम चाहिँ यो अलिकति धेरै भयो होइन ग्याप र?
हामीले खासमा यसको सुरुवात चाहिँ 2066 सालदेखि गरेका हौँ। 3-4 वर्ष ठिकै ढङ्गले काम अगाडि बढेको थियो। बिचमा म प्रतिनिधि रहिनँ, त्यो बिचमा चाहिँ काममा अलिकति ढिला देखियो। अब त्यसका पछाडि म जान चाहन्न। विकासका कामहरूमा हामी सबैको एउटा साझा पहल हुनु जरुरी हुन्छ। जनताका लागि हुने विकासमा हामीले कुनै राजनीतिक आग्रह पूर्वाग्रह गर्नु हुँदैन। बिचमा जे भए पनि अब त्यस्तो हुँदैन। मलाई लाग्छ अब हामीले एउटा एयरपोर्टको हिसाबले भन्ने हो भनेदेखि झन्डै 70% काम सकाएका छौँ। बाँकी कामहरू पनि समयमै सम्पन्न हुन्छन्। अब मैले अहिले मसँग चाहिँ सिभिल एभिएसन अथोरिटीका नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू हुनुहुन्छ, महानिर्देशक लगायत, उहाँहरूले पनि यो सबै हेर्नु भएको छ र उहाँहरूको पनि प्राथमिकतामा छ यो एयरपोर्ट।
अबको चुनौती चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
अब सबैभन्दा ठुलो कुरा त यसलाई अब पूर्वाधार सम्पन्न गर्नुपर्नेछ। कच्ची रनवेलाई पक्की बनाउने, अझै केही रिटेनिङ वालहरूलाई पुरा गरेर त्यसलाई फिलिङ गर्ने कामहरू जरुरी छ। त्यसपछि यसलाई स्तर उन्नत गरिसकेपछि टावर चाहिन्छ, टावर, सञ्चार सेट, अरू कुराहरू चाहिन्छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ कुनै पनि एयरपोर्ट चल्नको लागि त्यहाँ यात्रुहरूको नियमित उपस्थिति, उनीहरूले चाहिँ सेवा लिने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका लागि अब आवश्यक प्रचार प्रसार पनि जरुरी हुन्छ। तर मलाई लाग्छ ती सबै कामहरू गर्न सकिन्छ। ठुलो चुनौती चाहिँ मैले देखिरहेको छैन।
मन्त्रीज्यू, अब प्लेन चढेर चाहिँ रेसुङ्गा विमानस्थलमा कहिले ओर्लिन्छु जस्तो लाग्छ तपाईँलाई?
अब व्यावसायिक उडान हामीले चाहिँ आउने मङ्सिर पुसतिरबाट सुरु गर्न सक्छौँ भन्ने मलाई लाग्छ। कच्ची रनवे नै हुँदाखेरि पनि केही गाह्रो छैन, किनभने यो कच्ची भए पनि सोलिड बेसमा छ। पिच गर्नको लागि एक वर्ष सवा वर्ष लाग्ला। जे होस् अर्को हिउँददेखि चाहिँ हामी नियमित उडान गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
यात्रुको चाप भयो र नियमित यात्रु सङ्ख्या पुरा भयो भने चाहिँ कन्फर्म रेसुङ्गा विमानस्थल चलिरहन्छ। अब
त्यो त केही शङ्का नै छैन। यद्यपि सरकार आफैले जहाजहरू चलाउँदैन, यद्यपि नेपालसँग सरकारसँग नेपाल एयरलाइन्स छ, तर यसमा प्राइभेट एयरलाइन्सहरूलाई को पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र उनीहरूले यहाँ कतिको यात्रुको चाप छ भन्ने कुरालाई हेर्छन्। त्यसमा हामीले पनि ध्यान दिनुपर्ने हुन्छ। तर मलाई त्यसमा चाहिँ धेरै चिन्ता छैन, किनभने गुल्मीबाट प्रतिदिन जुन सङ्ख्यामा बाहिर बुटवल, भैरवा, पाल्पा हुँदै मान्छेहरू काठमाडौँ जान्छन् होइन, त्यस अनुपातमा यहाँको आवत जावतको त्यो ट्रेन्ड हेर्दाखेरि यहाँबाट काठमाडौँ एउटा उडान चाहिँ सहजै चल्छ भन्ने मेरो विश्वास छ।
समग्रमा गुल्मेली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो निम्ति एउटा महत्त्वपूर्ण खुसीको कुरा हो यो कि हाम्रो जिल्लामा चाहिँ एयरपोर्ट छ। अब वरपरका अरू छिमेकी जिल्लाहरूमा एयरपोर्ट छैन। त्यस अर्थमा हामी विकासमा एक पाइला अगाडि बढेका छौँ। तर सबभन्दा ठुलो कुरा चाहिँ यसलाई टिकाइराख्ने, यसलाई राम्रो बनाउने, यसलाई सफल तुल्याउने काम हो, जसमा हामी सबैको साथ रहोस् भन्ने म आग्रह गर्न चाहन्छु। म आफू चाहिँ यो अभियानमा सहभागी हुन पाउँदा किन खुसी छु भनेदेखि गुल्मेली जनताकै मायाले 2056 सालमा पहिलोचोटि निर्वाचित भएँ। पछि म जनआन्दोलनपछिको सरकारमा पर्यटन मन्त्री भएँ र त्यति बेला नै यो कामको सुरुवात गर्न पाएँ। संयोग यस्तो पर्यो, फेरि अर्को ठुलो राजनीतिक परिवर्तनपछि भएको निर्वाचनमा त्यो सरकारमा म छु र अहिले यो काममा भूमिका खेल्न पाएको छु। यो सबै श्रेय चाहिँ गुल्मेली जनतालाई जान्छ। उहाँहरूले माया नगरिदिनु भएको भए, उहाँहरूले प्रतिनिधि नबनाइदिनु भएको भए मैले चाहेर पनि यी कतिपय कामहरू हुन सक्दैन थियो होला। त्यस अर्थमा चाहिँ म यसको श्रेय, यसको खुसी गुल्मेली जनताहरूमा बाँड्न चाहन्छु।
शनिबार बिहान 10 बजे जहाज आउने कुराले सिमिचौरको रेसुङ्गा विमानस्थलमा बिहानैदेखि सर्वसाधारण तथा जनप्रतिनिधि र राजनीतिक कर्मीहरूको घुइँचो देखिन्थ्यो। आफ्नै जिल्लामा जहाज आउने भएपछि तपाईलाई कस्तो लागेको छ भनेर हामीले सोधेका थियौँ।
अनि यो त सबै गुल्मेलीवासीको सबैलाई हर्षको कुरो हो र हामी यो पहिलेदेखि तपाईँले भनिहाल्नु 10-12 वर्ष यसलाई चाहिँ नि यो सबैको यो गुल्मी जिल्लाका जनताहरूको सबैको चाहना आज गएर पुरा हुन्छ कि भन्ने मनमा लगाइराखेको छ। म त हर्षित नहुने कुरै रहेन, सम्पूर्ण गुल्मेलीवासी हर्षित हुने बेला आएको छ।
झन्डै 12 वर्षको कठोर मेहनत र प्रयासपछि, पर्खाइपछि आज जुन चाहिँ यो विमानस्थल चाहिँ सुचारू हुने, परीक्षण उडान हुने भन्ने खबरले मलाई लाग्छ गुल्मी जिल्लाका धेरै सम्भावनाहरूको ढोका यसले खोल्छ कि जस्तो मलाई आफूलाई चाहिँ लाग्छ।
यो गुल्मेलीहरूको लागि असाध्यै खुसीको दिन हो आज, किनभने हामी लामो समयको पर्खाइमा अहिले यो दिनको आगमन भएको छ। आज यो दिन आएको छ, गुल्मेलीको लागि असाध्यै खुसीको दिन हो।
अहिले मैले फिलिङ त म अध्यक्ष हिसाबले म जीवनमा असाध्यै खुसी भएको दिनमध्येको एउटा दिन हो भन्ने मैले आफूले फिलिङ गरिरहेको छु। म मात्र होइन, सिङ्गो समिति, म त्यति मात्र होइन, सिङ्गो रेसुङ्गा नगरपालिका त्यति मात्र होइन, यहाँका सङ्घ संस्था, कार्यालय, राजनीतिक पार्टी प्रतिनिधिहरू, आम नागरिक खुसी छन्।
खुसी लागिरहेछ। जस्तोमा हामी सानो सानो छँदाखेरि 39 सालतिर यहाँ गाडी आउँदाखेरि जति खुसी चाहिँ हामी सानो सानोमा भएको थियौँ, त्यो फेरि अहिले खुसी यो ठुलो भएपछि पनि भइरहेछ। वास्तवमा लुम्बिनी अञ्चलको दोस्रो जिल्ला चाहिँ अहिले गुल्मी हुँदैछ। लुम्बिनी अञ्चलको भैरवापछि चाहिँ दोस्रो प्लेन चाहिँ अवतरण चाहिँ गुल्मीमा गर्दैछ। यो हाम्रो भाग्यको पनि कुरा हो गुल्मीलीहरूको।
खास गरी गुल्मी जिल्लाको लागि एउटा गौरवको र खुसीको विषय पनि हो, किनकि गुल्मी जिल्लामा 2063 सालको अन्तिम लगभग असारको अन्तिम सातामा यो एयरपोर्टको जुन शिलान्यास भएको थियो र अहिले यो एयरपोर्टले जुन परीक्षण उडानको क्रममा छ।
धेरै समयदेखि नै चाहिँ यहाँ हामीले पसिना बगायौँ। निश्चित रूपमा आज चाहिँ यहाँ उड्छ भने एक किसिमको गुल्मेलीहरूको, मेरो सहित गुल्मेलीहरूको चाहिँ एउटा चाहिँ गुल्मीमा चाहिँ विमान उडाउने सपना हो। म सहित गुल्मेली जनताको सपना साकार हुन्छ जस्तो लाग्छ।
नजिकै एयरपोर्ट बनिएको छ, जहाज आउँदैछ, तपाईँलाई कस्तो लागिरहेछ त?
रमाइलो।
रमाइलो लाग्छ?
अनि जहाज चढुला भन्ने छ कि नै मनमा?
अरे कोहीले चढ्ने हो त्यो जहाजमा पनि।
मलाई एकदम खुसी छु। यो धेरै पहिलेदेखि यहाँ जहाज ल्याउनेमा धेरै प्रयत्नहरू भइराखे, तर अहिले जहाज आउँछ भन्ने सुनेर म पनि हेर्न आएको छु। धेरै खुसी लागेको छ। यो हाम्रो तम्घासदेखि आसपासका सबै गाविसहरूलाई यसले राम्रो ऊर्जा दिन्छ भन्ने मैले विश्वास लिएको छु।
र आज यो परीक्षण उडान हुँदाखेरि म एकदम खुसी उत्साही छु। यसले गुल्मी जिल्लाको आगमनलाई एकदम सहज बनाउनेछ र पर्यटन यहाँ गुल्मी जिल्लामा भित्राउनका निम्ति यसले एकदम निकै नै ठुलो योगदान पुर्याउँछ भन्ने मैले महसुस गरेको छु।
यो गुल्मी र गुल्मी आसपासका जनताहरूको लामो प्रतीक्षापछि यो रेसुङ्गा विमानस्थलमा परीक्षण उडान हुन गइरहेको छ। यो आफैमा एउटा ऐतिहासिक अवसर पनि हो र मेरो विचारमा गुल्मीको पर्यटन विकासको क्षेत्रमा र यो चाहिँ जनताहरूको आकस्मिक रूपमा छिटो काम सम्पादन गर्नका लागि यसले महत्त्वपूर्ण टेवा पुर्याउनेछ, सहयोग पुर्याउनेछ।
जुन खुसी गुल्मीका जनतामा अहिले देख्न पाइएको छ, आउँदा दिनहरूमा पनि त्यो खुसी सधैँ बरकरार रहिरहोस्। क्यामेरामा देवीराम घिमिरेको साथमा रविलाल पौडेलको रिपोर्ट।